दाँतमा भेन्टा पकाउँदा खोस्टो अड्किएछ, भेन्टा खाँदा कोष्ठ अड्किएछ। परेवा परेवा पनि देखिएछ यहाँ है मजाले राति राति। 170 रुपियाँ, ठुलो किन्यो भने 200मा ठुलो आउँछ यार। 170 रुपियाँ झिक्यो पैसा, यहाँ चेन्ज दिन्छ। 170, 30 रुपियाँ चेन्ज दियो। अनि कोक। यो ल कामतिर हिँडियो, कामतिर हिँड्यो। अब पनि सुरुवात भइसक्यो। त्यहाँबाट कस्तो बबाल गाडी आएको छ यार, नामै थाहा छैन गाडीको के हो, के छ यसमा। भट्ट मात्र छ लेख्न त, के के लेखेको छ। हेलो एन्ड नमस्ते साथीहरू, मेरो अलार्म बजिसकेको छैन काममा जाने। काम जाने अलार्म बज्यो, स्टप। हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि नयाँ भिडियोको सुरुवात गर्दै त्यही जोस र जाँगर लिएर आइसकेको छु म। खै उता हट न, उता हट। अब काम हिँड्ने बेला भइसक्यो मेरो ठ्याक्कै। अब 15को लागेको रहेछ यार अलार्म, 3:45 भएछ। अब एकछिन 15 मिनटपछि निस्किने हो। यो खाना खाने टाइम भनेर लागेको, तर आज अलिक छिटो खाना खाएर अब निक्लिन लागेको काम चाहिँ। दाँतमा भेन्टा पकाउँदा खोस्टो अड्किएछ, भेन्टा खाँदा कोष्ठ अड्किएछ। त्यही हो, अब नयाँ भिडियोको सुरुवात गरिसकेको छ आजको दिनको। हो काम जाने अनि काम गएर आउने। गौतम भगवान् बुद्ध हुनुहुन्छ, गौतम बुद्ध हुनुहुन्छ यहाँ टक्क लाएर होइन, गुड भाइब्सको लागि बिहान बिहानै किचनमा। अनि यता हाम्रो के भन्छ पूजा गर्ने सामान, यता हल्का डेकोरेट सेकोरेट हानिदिएको। हामी चाहिँ अलिक सफा सुग्घर भएर बस्नु लाग्यो फेरि नि। अब काम जाने बेला भयो, अब काम निक्लिन्छ एकछिनमा। अब 15 मिनट बाँकी छ, त्यसपछि निक्लिन्छ। 4 बजी निक्लेपछि 5 बजीबाट काम छ अब 11 बजीसम्म। अनि त्यसपछि 11 बजे आउने, रात घर आउँदा 12 बज्छ। यति छ काम चाहिँ, ओहोरदोहोर ओहोरदोहोर भइरहेको हुन्छ, काम गएको काम गएको मात्र हुन्छ। अब जापानमा चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ यस्तै छ। वर्किङ लाउने कहिले कहिले, अझै 2 वर्ष छ वर्किङ लाउनुलाई। ल आजको भिडियो स्टार्ट गरिसकेको छु, हेरौँ के के हुन्छ, हेर्दै जाउँ। प्लानिङ केही छैन, प्लानिङ भनेको एउटा काम सेड्युल फिक्स छ, त्यति हो है त। ल अब कामबाट निक्ल्यो ठ्याक्क रातिको 11 बजे। आज चाहिँ ठ्याक्कै 11 बजे निक्लेको आज। अब एउटा घर जाने सरासर, बाटो सुनसान छ, चोराचोरी पनि आएको छन् यताबाट, बाटो सुनसान छ होइन। त्यही हो, काम सकेर निक्लियो, केही छैन, रेगुलरै हुन्छ, बोरिङ हुन्छ भिडियो पनि, कस्तो के बनाउनु भन्ने भन्ने मात्र भइरहेछ। जस रात पनि जापानमा राति हिँड्न चाहिँ एकदम उज्यालो हुन्छ क्या, सेफ जता हिँड्दाखेरि पनि। ल यस्तो छ जिन्दगी जापानको। परेवा परेवा पनि देखिएछ यहाँ है मजाले राति राति। भिडियो चिज दुईजना उम्लिरहेको थियो त्यहाँ। निक्लेको परेवा देखेर मक्ख पर्दो रहेछ नि यहाँ। कति हुन्छ नेपालमा परेवा, कहाँ पशुपति गयो भने टाउकोमै हगेर हैरान बनाउँछन्। त्यो चाहिँ खुसी भइरहेको थियो यहाँ चाहिँ। ल बिहान उठेर हल्का मुखसुख धोएर रेडी भइयो। बिहान उठेर के भन्नु, 1 बजिसक्यो, हिजो सुत्दा 2 बजे थियो, 1 बजिसक्यो। उठेर मुखसुख धोएर बसेको। अब टक्क अब यहाँ खाजा पाक्दैछ, यति खाजा खाएर कामतिर गइन्छ। यो पनि हालेको
राख्दैछु नि फ्रिजमा।
फ्रिजमा राखिने रे। फ्रिज पुरै खाली भएछ, ल्याउनु सामान ल्याउनु टाइम नपाएर न दिदीलाई न भिनाजुलाई न हामीलाई। अब चाहिने खाजा खाइन्छ एकछिनमा, खाजा खाएर अनि जाने हो। आज चाहिँ नि काम छ, आज लास्ट हो यो हप्ताको। अनि त्यसपछि फेरि भोलिबाट 3 दिन बिदा, अनि फेरि काम छ होइन। के हो त्यो? केचप?
टोमेटो नै छैन।
टमाटर छैन है, टमाटर पनि छैन यार। है, अलिअलि ह्यान्डसम ह्यान्डसम त भइएछ। जापान आएपछि हाम्रो घरमा मुलाको अचार राखेका छौँ, तर म खाँदिनँ मुलाको अचार चाहिँ। मुलाको अचार, धनियाँ उम्रिएछ, टमाटर, पुदिना, पुदिना लगाएको, पुदिना यस्तो राम्रो हरियाली भएर उम्रिएको छ। दिदीबहिनीहरूको काम हो यो चाहिँ। अचारबाट तेल चुहिएछ यार, तेल चुहिएछ नि। राति मच्छर छिरे चाहिँ यार, दिमाग खराब बनाएर सुत्न नदिएर यस्तो अर्को कोठामा गएर सुतेको यार, मच्छर छिरेर टोकेको छ, टोकेको छ यार। यो फाल्ने?
ऊ त्यो भेन्डिङ मसिनबाट त्यो जुस ल्याइसक्यो न।
ल, फालिदिन्छु ल, म बाहिर गएर आउँछु ल। अब जुस लिन जानु पऱ्यो। कोमा खाइ चेन्ज पैसा त यहीँ छ। टुक्रा टुक्रीहरू त तिम्रैबाट झिक्दैछु। कोइन कोइन लिएर के खाने हो र, कुन जुस खाने हो र? कोक?
चिसो चिसो जे भए पनि।
कोक लिएर आऊँ माथिबाट।
माथि जानु पर्दैन, यहाँ भेन्डिङ मसिनमा।
जे छ त्यही लिएर आउने।
अँ, त्यो म्याचहरू जे भयो त्यही के चिसो।
म्याचहरू?
अँ, मतलब हामीले
मेरो चप्पल खै त नि?
ऊ त्यो उस मुनि छ हौ।
के मुनि?
दिदीको चप्पल मुनि छ।
ए।
त्यो भर्खर जान्छ कि
तिमीले दिदीको पो राख्यो त, मेरो हो त नि। जुस खाने रे। ए, अहिले आएर मिलाउँछु ल। अन्त मिलाएर गइहाल्छु। चप्पल जति झऱ्यो यार यहाँ। कस्तो जुत्ताहरू छन् यहाँ हाम्रो आमामा, जुत्ता कति छ नि। के भयो? एक्सर्साइज गरेको काम। ल, यसो निक्लिन्छु बाहिर, केही आएको छैन। भेन्डिङ मेसिनमा के छ कि त? के चाहियो भने नजिकै भन्छ भने जुस सुस खानु मन लाग्यो भने चाहिँ यस्तोमा निक्ल्यो। ड्याङ के त छैन यहाँ त, केही त छैन, कफीहरू मात्र छ यार। अर्कोमा जान्छु। भेन्डिङ मेसिनमा कफी, के भन्छ, कफी, जुस अनि पानी, कोक, सबै थोक हुन्छ नि यहाँ चाहिँ। खान मन लागेको चिजहरू जति आफ्नो कम्पनीको भेन्डिङ मेसिन हुन्छ। त्यो चाहिँ के हो, दिदो भन्ने के हो रहेछ कि अर्को चाहिँ माथि छ, यहाँ बोसको छ, यसमा चाहिँ पाउँदैन। माथि कोको कोलाको छ, उहाँ माथि कोको कोलाको छ, त्यसमा चाहिँ कोकै पाउँछ, कोक लिएर जानु पऱ्यो। दामी छ र हाम्रो बस्ने एरिया चाहिँ साइलेन्ट छ, एकदम शान्त छ। यहाँ माथि एउटा जिन्जा छ मन्दिर, मन्दिरमा बाजेहरू बेलुका बेलुका हक्की खेल्छन्, बुढा बुढा बाजेहरू हुन्छन्, हक्की खेल्छन्। मर्सरिज छ यार यहाँ, दामी गाडी। अय्या, त्यही अब यहाँ र कोक झिक्यो, कोक झिकेर लगाएर स्याम्मो कोक र खाजा खाएर अनि कामतिर जाने। यहाँ कोक छ कि यो चाहिँ यस्तो नमिठो हुन्छ, जेरो सुगर होला। 170 रुपियाँ। ठुलो किन्यो भने 200मा ठुलो आउँछ यार। 170 रुपियाँ झिक्यो पैसा, यहाँ चेन्ज दिन्छ, 170, 30 रुपियाँ चेन्ज दियो। अनि कोक र स्प्यागेटी खाएँ। बाजे हाँस्दैछन् साइकलमा चढेर। Let's have it होइन।
बत्ती बालेर बस्नु तपाईँलाई अँध्यारो लाउँछ।
अँध्यारो अँध्यारो हुन्छ यार। लास्टै लाइट बाल्यो। टक्क अब यति खाने, अनि यो खाएर काम जाने। अनि कति बज्यो भन्दाखेरि आज काम 4 बजेबाट छ, अनि म 3 बजी निक्लिन्छु। 1:30 भयो भने चाहिँ खाजा खाएर एकछिन रेस्ट गर्नु भ्याउँछ। अनि रेस्ट गरेर काम जाने आज चाहिँ। आइसक्दैछन्। गर्मी कति फालेको बाहिर तिमीले? बाहिर मात्रै फालेको फालेछौ। ल, अब खाजा खाने, अनि खाजा खाएर कामतिर निक्लिन्छु। यो ल, कामतिर हिँडियो, कामतिर हिँड्यो। अब पनि सुरुवात भइसक्यो। त्यहाँबाट कस्तो बबाल गाडी आएको छ, नामै थाहा छैन गाडीको के हो, के छ यसमा। भट्ट मात्र छ लेख्न त, के के लेखेको छ। टमाटर छ कि हेरेको रहेन रहेछ। कामतिर हिँड्यो।
डेली रुटिन घर आउने, घरबाट काम जाने, स्कुल गरेर घर आउने अनि काम जाने, त्यही हो। भिडियोमा चाहिँ यसो बाटोमा के के देखिन्छ यसो क्यामेरा ठडाउँदै हिँडौँ न। यो गाडी त सधैँ देखिन्छ, यहीँ हुन्छ। मेरो भिडियो यहीँबाट सुरुवात हुन्छ, यहीँ हुन्छ। अनि साथीहरू कहाँ के खेलेर आए, बच्चाहरू यस्तो लिएर आएको छन् यहाँ। हरियाली त लास्टै हुन्छ यतातिर, पुतली उडेको यहाँ। ए कस्तरी हेरेको छ त, मजाले मजाले हेरेको, मजाले मजाले हेरेको छ। यहाँ टमाटर हेर्नु पऱ्यो, घर टमाटर सकिएको छ अरे, एकचोटि हेरेर पनि गरेर गइदिनु पऱ्यो। टमाटर छ कि नै पसलमा? खासै हुँदैन यिनीहरूकोमा, यहाँ चाहिँ हुँदैन जस्तो लाग्छ। यामाजाकीमा टमाटर खासै छ जस्तो मलाई लाग्दैन। टमाटर छैन, भोलि त यहीँ हुनुपर्ने हो, टमाटर छैन। यता त झन् हुँदै हुँदैन। टमाटो छैन। यसो सोधौँ न।すみません、トマトありますか？トマト。はい。
もうこういうちっちゃいのしかない。
ちっちゃいのじゃなくてキャンの。ない。はい。ありがとうございます。छैन रहेछ। त्यो डल्ला टमाटर मात्रै रहेछ क्यानमा चाहिँ, क्यानको टमाटर चाहिँ रहन्छ। डल्ला टमाटर त लास्टै महँगो हुन्छ, मैले त्यहाँ प्राइस देखाइनँ, तर लास्टै महँगो हुन्छ। डल्ला टमाटर चाहिँ रहेन रहेछ। ल ठिक छ, अब यहाँबाट निक्लिन्छु म, काम जान्छु, कामबाट बेलुका निक्लिन्छु। बाटोमा त्यही हो सधैँको बाटो, यसो केही नयाँ केही देखियो भने यसो भिडियोमा संलग्न गर्छु। ल लिफ्ट पनि कति अल्गो छ माथि, लिफ्ट ठाडो छ। ल कामबाट निक्लिसक्यो अब। अब टक्क घरतिर जाँदै हो, ट्रेन कुर्ने हो। आज पनि त्यही 11 समथिङमै निक्लिएको आज पनि। बाजे तल निदाइरहेको छन्, देखिएको छैन होला सायद क्यामेराले। 24को रहेछ ट्रेन यार। यस्तो थकेला निक्लिन्छ खुट्टा दुखेर। अब भोलि फेरि बिहान 7 बजी उठेर गएको जानुपर्छ। बेजोग छ। 24को रहेछ यार ट्रेन। कति बज्यो खै, घडी हेर्नै मिलेन। 24को रहेछ ट्रेन, वेट गरेर जानु पऱ्यो। खाराओके भनेको चाहिँ गयो मजाले खाएर अनि ओके भएर डान्स हान्ने खाराओके। डेन्जर मिनिङ लगाइदिएँ म खाराओके भनेपछि। खाएर ओके भएपछि अनि डान्स हान्ने। मजाले खान मिल्छ त्यहाँ, गीत गाउने, खाने, रमाइलो गर्ने। आज त सुनसान छ यार स्टेसनमा, त्यति साह्रो मान्छे पनि छैनन्। आइतबार भएर पनि होला, त्यति साह्रो मान्छे पनि छैनन्। के भन्छ, म यहाँबाट स्टेसनबाट झरेर आइरहेको थिएँ होइन, अनि झरेर आइरहेको थिएँ, बाटोमा एउटा केटी उभिरहेको थियो होइन। के भन्छ, मसाज गर्ने सानले, मसाज गर्ने सानले। बाबा, मलाई त हाँस उठ्यो, म त भाग्थ्यो। अनि बाटो बाटोमा उभिँदो रहेछ यार यिनीहरू त। म थाहै थिएन मसाज गर्न लिन। के भन्नु, हाँसो पो उठ्यो मलाई त यार लास्टै धेरै। अहिलेसम्म जापान आएर 2 वर्ष, 2.5 वर्ष भयो, यस्तो उभिएर कसैले भनेको थिएन। बिस्तारै क्या मसाज गर्ने सान भन्छ, उनिसान, साँच्चै उनिसान, उनिसान, उनिसान होइन। कसो गर्ने होला, कता जाऊँ म अब? हुन त थके त लाग्थ्यो, तर मसाज चाहिँ चाहिएको छैन। आमा, सिंह परिरहेको छ यता। एकछिन वेट गर्नु पऱ्यो। दिदीलाई फोन हानेको लाग्दै लागेन, लागिरहेछ, उठाउनु भएको छैन, बाटोमा भेट्नुहुन्छ कि भनेर फोन हानेको उठाउँदै उठाउनु छैन। मेसेन्जरमा बिजी देखाइरहेछ। मसाज गर्ने पो भन्छ। ल अब बाजे हाततिर कति छिटो हिँडेको अनि त्यहाँबाट। अब यहाँबाट निक्लेँ म, सिंह खुल्यो झ्याप्पै होइन, कुदेर जान्छु, दिदीलाई भेट्छु कि। बन्यास लागिरहेछ। दिदी अलि माथि स्टेसनबाट जाने छ।
ठिकै छ, अब दिदीलाई भेट्यो नि, कुरा गरेर जानु पर्ला। भिडियो अब हिजो र आजको भिडियो बनाइरहेको छ होइन, लामो भयो होला सायद। मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। ए रात परेको छ जापानमा चाहिँ, 11:30 12 बज्न लागिसक्यो। त्यही हो, भिडियो यस्तै यस्तै भइरहेछ। मन पऱ्यो like, share, subscribe, comment, share सक्दो गरिदिनु होला। Thank you for watching my video. Bye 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 bye, good night.